जुन कुरा महामती प्राणनाथजी महाराजले वाणीमा लेख्नुभयो, कछु इनविधि राज खेल फेरे घर खेल देखने का कारण आइए उम्मेद करण उम्मेद नामी पूर्ण धाका मन में रही तब धनजी अंतर्गत हुकुम क्यों सही। तब तीसरो रथ के खेला श्यामा आई तो हम भी आई थे तो श्यामा जी खेले जित्त। महामती प्राणनाथजी भन्नुहुन्छ दिव्य परमधामका आत्माहरू सुरता रूपले ब्रिजमा गोपी भएर आउनुभयो। अक्षरको बाललीला ब्रिजमा हेर्नुभयो। 2 वर्ष वियोग लीलामा कतिको भक्तिमा पक्का हुन्छन् त्यो लीला देखाइबक्स्यो। 52 दिन 2 वर्ष अध्ययनका लागि जानुभयो। किशोर अवस्थाको लीला महारास देखाएर अक्षरातीत भित्रको लीला अक्षर ब्रह्मका दिलमा बसाइदिनु भयो। अनि अक्षर ब्रह्मका चित्तवृत्ति जागृति भए। त्यही जागृति ज्ञान प्राणनाथजीद्वारा धरतीमा आउने भयो। देवचन्द्र महाराज र प्राणनाथजीलाई त्यो ढोका खोल्न पठाउनु भयो। सुन्दर इन्द्रावती सखीले खोलेको यो ढोका हो। क्रमशः श्रीमद् भागवतको प्रथम स्कन्धको तेस्रो अध्यायमा 22 अवतारसम्म श्री विष्णुले लिनुहुन्छ। 23मा अवतार देवचन्द्रजीको, 24मा प्राणनाथजीको प्रमाण छ। त्यहाँ दिग्भ्रमित भएर बाटो बिराएका व्यक्तिहरूलाई जनसुत पुत्र भएर मार्ग निर्देशनका लागि बुद्ध स्वरूप देवचन्द्रजी आउनुहुन्छ। 25मा श्लोकमा श्री प्राणनाथजी कल्की अवतार भएर विश्वभरिको कलमसलाई खार्न आउनुहुन्छ। यी दुई पुरुषको भविष्यवाणी अथर्ववेदमा, पुराण संहितामा, नारद पञ्चरात्रमा लेखेको छ भने प्राणनाथजीको विषयमा त श्रीमद् भागवतमा द्वादश स्कन्धको पहिलो अध्यायमा छत्रसालजीलाई प्राणनाथजीले जागनी शिक्षा दिने कुरा पनि लेखेको छ 37मा श्लोकमा। यसै गरी देवभागवतको नवम स्कन्धमा, ब्रह्मवैवर्त पुराणमा, यसै गरी गर्ग संहिताको विज्ञान खण्डमा, अथर्ववेदको 4 काण्डमा, कृष्ण यजुर्वेदको 32 अध्यायमा, भविष्य पुराणको उत्तराखण्डको 72 अध्यायमा प्राणनाथजीको विषयमा भलिभाँति लेखेको छ। 24 अवतार हुन बाँकी भनेर दुनियाँ बाटो हेरिराखेका छन्। 24 अवतार भइसकेको प्रमाण शास्त्रमा धेरै पहिले नै बखान भइसकेको छ। कलिको अन्त्य नभइकन कलिको अवतार हुँदैनन् भन्ने सारा विश्वले पढेको छ। कलिको आयु 4,32,000 वर्षको हो। कलिको काम चारवटा बडो दह्रो काम छ उसको। तपस्या, पवित्र, दया र सत्य चारवटा उल्लङ्घन गर्न कलिले अवतार लिएको छ। 4,32,000 वर्षमा यही काम गर्यो भने विश्वले कसरी आत्मालाई मोक्ष गराउला भनेर कलिको आयु घटाउन देवताहरूको संयुक्त बैठकमा निर्णय भयो। कलिको लागि आयु घटाउन 3412वटा सूर्य र चन्द्रग्रहण लगाउनुपर्छ। एउटा ग्रहणले 125 वर्ष कलिको आयु समाप्त हुन्छ। सम्पूर्ण ग्रहणबाट 4,26,500 वर्ष कलिको आयु ग्रहणले सकिन्छ। रवि सप्तमी, सोमावंशी, मङ्गल चौथी, बुधाष्टमी, अधिक मास, 6 मास, प्रदोषले 12-12 वर्ष कलिको आयु काट्छ र कलिको अन्त्य भएर कलिको अवतार हुन्छ। कलिको अन्त्य हुँदा निशानी 12 सूर्य उदाउँछन् भनेको छ। अहिलेसम्म एउटाभन्दा उदाएको छैन, कसरी बत्याउँ भन्ने हो भने हरिवंश पुराण हेर्नुपर्छ। सृष्टि एउटा मात्रै सूर्यको सृष्टि नारायणले गर्नुभएको छ, चन्द्रमा एउटाको मात्रै। चन्द्रमा मनुष्य जातो चक्षुषुर जायतः। तर 12 सूर्य कसरी भन्दा सूर्यका नाम 12वटा छन्। रवि, भास्कर, भानु, प्रभाकर, दिवाकर, अह, अरक, भर्गो, आदित्य, विवस्वान, विष्णु, सूर्य। त्यो मध्ये हरिवंश पुराणले लेख्छ क्षात्रकुले च सौराष्ट्र अर्क नाम अवतरिष्यति। 12 सूर्य उदाउने होइन, 12 नाम भित्र चाहिँ कल्की अवतार आउने। यसै गरी कलिको अन्त्य हुने निशानी भविष्य पुराण उत्तरखण्डको 72 अध्यायमा धेरै छ। समय सबै व्याख्या गर्नु छैन समय। विक्रमी राजाको 1675 साल आश्विन कृष्ण पक्ष आइतबार बिहानको 9 बजे यस धरतीमा कल्की अवतार आउने प्रमाण कृष्ण यजुर्वेदको 32 अध्यायमा पनि लेखेको छ।
उहाँले नै आएर 12 वर्ष 2 महिना 10 दिनको दिनमा निजानन्दाचार्य देवचन्द्रजी महाराजको पासमा गएर तारतम प्राप्त गरिसकेपछि उहाँकै आदेशानुसार उहाँले विश्व जागनीको जिम्मेवारी लिएर यो तारतमवाणीको रचना पनि गर्नुभएको हो। यसमा विश्वभरिको धर्मशास्त्रको फिलोसफी जोड्नु भएको छ। पूर्वीय दर्शन, 4 वेद, 4 उपवेद, 6 शास्त्र, 9 व्याकरण, 21 स्मृति, उपनिषद, पुराण, महाभारत, रामायण, भागवत आदि। पश्चिमी दर्शन, अन्जिल, जम्बुर, तौरेत, कुरान, बाइबल आदि निचोड गरेर एक ब्रह्मको विषयमा उहाँले जोड दिनुभएको छ। पारब्रह्म त पूर्ण एक है तो अनेक परमेश्वर कहावे। दुनियाँले धेरैवटा परमेश्वर माने, परब्रह्म एक छन्, जसलाई वेदले एकम ब्रह्म द्वितीय नास्ति भनेको छ। वेदले पहिला धेरै ब्रह्म बतायो, पछि समेटेर वेदले निश्चय गर्यो। वेदाहमेतम पुरुषम महान्तम आदित्य वर्ण तमसा परस्तात् तमेव विदित्वा मृत्युमेति न अन्य पन्था विद्यते नाय। जुन ब्रह्मलाई जानिसकेपछि फर्केर आउनु पर्दैन, दिव्य रूपमा गएर दिव्य रूप लिएर बस्न पाइन्छ। सेवन्ते द्विजम कृष्णम परमात्मा नमीश्वरम दिव्य धाम प्रतित्य भक्ता दिव्य रूप विधारणा। दिव्य रूप लिएर दिव्य धाममा बस्न पाइने कृष्ण प्रणामी धर्म। कृष्ण भक्ति तीन प्रकारको छ। भगवान कृष्णको भक्ति 12 अक्षरको शब्दलाई सिद्ध गर्न सकेर सफल भयो भने विष्णु लोकसम्म जान्छ। राधा कृष्णको निष्ठापूर्वक भक्ति गोलोकवासीको चिनेर उहाँ गोलोकवासी कृष्णलाई सम्झेर षडक्षरी कृष्ण मन्त्र सिद्ध गरेमा गोलोकसम्म जान्छ। विष्णु भगवानका भक्त 21 कुल, गोलोकवासीका भक्त 30 कुल गोलोकसम्म। यदि तारतम चाहिँ पाएको रहेछ, तारतम परेको कृष्ण मन्त्र पाएको रहेछ कसैले भने आफूपट्टिका पितृ 33 कुल, माउली 33, ससुराली 33 र आफू। धृत्वा भोग परमविष्टम कारण यच्छेन हरे राजसी चैव राजेन्द्र राज सेवाय मस्ति वै। श्रीकृष्ण चन्द्र सेवा लग्न मानस तारेतो कुलम याति चातेगम पदम। गर्ग संहिता विज्ञान खण्ड अध्याय 7 श्लोक 28। यो 16 अक्षरको कृष्ण मन्त्र नभइकन परमात्माको नजिक कुनै साधन मिल्दैन भन्ने कुरा ऋषि व्यासजीले पद्म पुराणमा पहिला पनि राखेको रहेछ। मन्त्र चिन्ता मणिर प्रोक्तो षोडशार्णे महामनु ब्रह्मप्रियानम सानिध्यम ददातु नव संशय। ब्रह्मप्रियालाई परमात्माको नजिकै पुर्याउने शङ्कारहितको मन्त्र 16 अक्षरको चिन्तामणि मन्त्र। त्यही षोडक्षरी चिन्तामणि मन्त्र एक दिन आउँछ भनेर उमा पार्वतीलाई शिवजीले पहिले नै भविष्यवाणी गरिसक्नु भएको रहेछ। 1678 साल आश्विन कृष्ण पक्ष आइतबार दिउँसोको 4 बजे साक्षात परब्रह्म धरतीमा आएर देवचन्द्रजीलाई तारतम दिने बेलामा भन्ने श्लोक पनि पहिले बखानु भएको रहेछ। जब भेट भयो, 5वटा प्रश्न भयो, प्रश्नको उत्तर सद्गुरुले नदिएपछि अनि उहाँले परिचय सहित भन्नुभएको रहेछ, श्री कृष्णोहम परमधामनो स्मत स्नेहत समागतम दातु कामो मन्त्रराजम तारतम्य भवन्छेदम। म दिव्य परमधामबाट आएको श्रीकृष्ण हो, मैले मन्त्र मध्येको राजमन्त्र तारतम मन्त्र ल्याएको छु, यो मन्त्रले भवदुःख नाश हुन्छ। यो षोडक्षरी मन्त्र दिनुभन्दा पहिला यो परिचय उहाँले दिने कुरा पूर्व ऋषिहरूले भविष्यवाणी गरिसकेका रहेछन्। तत्पश्चात सद्गुरुले श्री पुरुषोत्तम श्रीकृष्ण स्वयंबाट षोडक्षरी तारतम प्राप्त गर्नुभयो। अरू केही सोध्छौ हजुर कहाँ जाने? हिजो बेलुकाको नाटकमा पनि अलिकति त्यसको भेद खोल्नु भएको थियो। म तिम्रो हृदयरूपी सिंहासनमा पहिल्यैदेखि छु, अझ पनि बस्छु, कहीँ जान्न। यति भनेर षोडक्षरी मन्त्र दिएपछि सद्गुरुले नमन गरेर जब प्रणाम गर्नुभयो, सद्गुरुका दिलमा श्री राजीव प्रवेश गर्नुभयो। हामी प्रत्येक दिन सेवामा भन्ने गर्छौँ, धनी देवचन्द्रजीको दर्श दियो जो वह पूर्ण रूप, तारतमको तत्त्वको हृदय आइबैठे स्वरूप, तारतमको तत्त्व दिएर हृदयमै विराजमान हुनुभयो। तब सद्गुरुको दिव्य दृष्टि खुल्यो। तुरुन्तै सद्गुरुले जीवनभरि आफूले अध्ययन गरेको कुरा हर सम्प्रदायको उहाँले खोजी गर्नुभएको थियो। 6 प्रकारका सनातन धर्म, 8 प्रकारका वैष्णव धर्म, सबभन्दा बढी शिव धर्म, उहाँ त शिव शैवी पनि बन्नुभयो, वैष्णव धर्म पनि 20 वर्षसम्म धारण गर्नुभयो। त्यही अवस्थामा 14 वर्ष भागवत सुनेर भागवतमा तारतम्य तत्त्वको भेद 3 ठाउँमा पाउनुभयो उहाँले। पञ्चम स्कन्ध भागवत 26 अध्यायको 2 श्लोकमा, सप्तम स्कन्ध भागवत 14 अध्यायको 38 श्लोकमा, दशम स्कन्ध भागवत 87 अध्यायको 19 श्लोकमा। त्यो तारतम्य तत्त्व नभइकन धारिलो तरवारभन्दा लाग्ने झरिलो आगोभन्दा तेजिलो तारतम्यको महिमा सुनेपछि उहाँलाई आश्चर्य भयो। त्यही बेलामा अन्तरिक्षबाट श्रीकृष्ण प्रकट हुनुभयो। वर्तमान दीपक भन्ने वितकमा लेखेको छ, अन्तरिक्ष आवे धर्या स्वरूप श्रीकृष्ण, आकाश मार्गबाट श्रीकृष्ण आउनुभयो। अरू सबैले देखेनन्, स्वयं श्रीकृष्णले देवचन्द्रजीलाई 5वटा प्रश्न गर्नुभयो। त्यसको उत्तर दिन रोकिएपछि स्वयं देवचन्द्रजीले भन्नुभयो, मै नापजुन आपको नासुद आफ्नो घर पिउ पैजन निदमै जागत हो यहाँ पर म यसरी जागृत भएको छु, पुरा जागृत भएको छैन। तो इतने तुम जान तो आगे बतावे हम यति जान्दछौँ, बाँकी सुन भनेर परमधामदेखि वर्तमानसम्मको इतिहास सबै खोलेर उमरकोटमा भएको चमत्कार मैले नै तिमीलाई विश्वासका लागि गराइदिएको, कच्छ जाँदाको दर्शन तिमीले मेरो पायौ, भोजनगरमा ध्यानबाट प्रसाद प्राप्त गर्यौ, आज भागवत सुनेका ठाउँमा म प्रकट भएँ, तिम्रो मालिक मै हुँ, तिम्रो घर परमधाम हो, तिम्रा आत्मा सर्वत्र चारै वर्णमा छरिएका छन्, तिमीलाई मद्दत इन्द्रावती सखीले गर्नेछिन्, दुईटी मिलेर दिव्य परमधाममा सबै आत्मालाई वापस ल्याउनु भन्ने आदेश दिएर देवचन्द्र महाराजजीको हृदयमा बसिसकेपछि अब देवचन्द्र महाराजको स्वरूप श्री कृष्ण बसेको स्वरूपले प्राणनाथजी हुनुभयो। प्राणनाथजीले त्यही कुरा तारतम वाणीमा राख्नुभयो। चर्चा सुन ज्योति दिन रात आपने त्रुठा श्री प्राणनाथ। तब 1712 सालमा पाँचै शक्तिको रूपले इन्द्रावतीको कलेवरभित्र मेराजका तनमा जब पाँच शक्ति आयो तब श्री स्वामीजी प्राणनाथजी हुनुभयो र यो भेद खोल्ने कुरा मुण्डको उपनिषदमा पहिले लेखेको रहेछ। प्राणनाथ पराभक्ति, प्राणनाथ परो मतः, प्राणनाथ पराधर्म, मोक्षादि सर्व प्राणिनाम। एक प्राणनाथ नाम गरेका व्यक्ति आउँछन्, सबैभन्दा परको भक्ति, सबैभन्दा परको मन्त्र, सबैभन्दा परको धर्म ल्याएर प्राणी मात्रलाई मोक्ष गराउँछन्। मुक्ति र मोक्षको भेद अलग छ। चार प्रलयसम्म पर्ने ठाउँ मुक्ति हो, पुण्य भोगेर आउने ठाउँ। जहाँ गएर आउनुभयो त्यो चाहिँ मोक्ष हो। कर्मादिले शुद्ध हुने अनि तत्त्वज्ञानले मोक्ष हुने, यो चाहिँ गरुड पुराणमा लेखेको छ। नित्यादिकम कर्म लोकरञ्जन कारकम मोक्षस्य कारण साक्षात तत्त्वज्ञानम खगेश्वर। तत्त्वज्ञान भनेको के भन्दा दहीको वास्तविक तत्त्व घिउ भए चाहिँ विश्वभरिको धर्मशास्त्रको तत्त्व तारतम हो। तारतम्येन जानाति सच्चिदानन्द लक्षण श्रुतिको वाक्य हो। तारतम पाइसकेपछि अर्कोपल्ट गर्भ नर्कमा आउनु पर्दैन। देहान्ते देव परमम ब्रह्म तारकम व्याचष्टे, अर्कोपल्ट देहमा आउनु पर्दैन। अरू सबै भक्ति यही तारतमका लागि मिहिनेत गरिएको हो। देवी देवतालाई उपासना गर्नु, ईश्वर परमेश्वरको उपासना गर्नु, प्रावि निमावि मावि कलेज गर्दै युनिभर्सिटी गए जस्तै सारा देवी देवताको आशीर्वाद थप्दै गएर लास्टमा जब तारतम पाइयो भने अनि आत्माले दिव्य रूप लिएर दिव्य धाममा बस्न पाउँछ, अरूबाट मुक्ति पाएर फर्किने हो। यो गीतामा चाहिँ दुई ठाउँमा लेखेको छ, 8 अध्यायमा र 15 अध्यायमा। यसै गरी तपाईँ हाम्रो आत्मालाई करोडौँ करोडौँ वर्षसम्मको यातना भोगिसकेर आएको मनुष्य चोलालाई फेरि फर्काएर त्यही पीडामा नलगेर आज नमाने पनि करोडौँ वर्ष पछि परे पनि एक दिन तारतम्य नआई सुखै छैन। तारतम्य प्राप्त नगरिकन दोहोऱ्याएर आत्माले धरतीमा आउने काम छुट्दैन। तारतम्य पाइसकेपछि मात्रै सबै दुःख छुट्ने कुरा भगवान नारायणले भन्नुभएको छ देवी भागवतको नवम स्कन्धको 29 अध्याय 37 श्लोकमा। नास्ति कृष्णात् परो धर्म मन्त्रो नास्ति तत्पर तन्नाम धाम वैसु। अब उहाँले भन्नुभयो यदि दोहोऱ्याएर गर्भ नर्कमा नआउनलाई कृष्ण धर्म र कृष्ण मन्त्र चाहिन्छ। त्यो कृष्ण धर्म हामी मनुष्यले मात्रै होइन रहेछ, देवता ईश्वर परमेश्वरले पनि हाम्रो चाहिँ आत्मा कसरी मोक्ष होला भनेर परब्रह्म परमात्मा पुरुषोत्तम श्रीकृष्णको भक्ति गर्ने सबैले गरेका कुरा हामी ब्रह्मवैवर्त पुराणमा भेट्छौँ। अरूलाई मागेको फल दिए पनि उनीहरूको आफ्नो आत्मा मोक्षको लागि त त्रिदेवता लगायत नारायण पनि परब्रह्मको ध्यान गर्नुहुँदो रहेछ, उहाँहरूलाई पनि आत्मा मोक्ष गराउनु रहेछ। त्यही कारण देवी भागवतको प्रथम स्कन्धको 8 अध्यायमा लेखेको छ, विष्णु चरित्र सामग्र तपोवर्षनेक स ब्रह्म हरस्त्र देव ध्यायन्ति कमध्रुवम। ब्रह्ममुनि शिव त्रय देवता उग्र रूपले परब्रह्मको प्राप्तिको लागि तपस्या गर्नुहुन्छ। उहाँहरूलाई रचना गर्ने नारायणले पनि परब्रह्मको तपस्या गरेको छ। स्वहं विश्व सृजम विश्वम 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 विवेदसम विश्वात्म मनोजम प्रणतोस्म परमपदम भनेर नारायणले पनि परब्रह्मको स्तुति गरेर मेरो आत्माको परमपद हजुरको आत्मा छ है, मलाई तपाईँले जानेको रहेछ, मैले तपाईँलाई जानेको रहेनछु, एक दिन मेरो आत्मा हजुरको चरण शरणमा आउनुपर्छ भनेर नारायणले पनि परब्रह्मको ध्यान गरेको छ। यहाँ समयको उपनिषदका वाक्यमा अक्षर ब्रह्मले पनि श्रीकृष्णको भक्ति गरेको छ। अक्षर एव तद्धाम्नि कृष्णम दर्शन लालसा हो, त्यो स्वयं श्रीकृष्णले आएर दिएको तारतम ज्ञान आज अरू भक्ति गर्न नहुने होइन, नपुग्ने हो। प्रावि निभावी मावि कलेज पढ्न नहुने होइन, नपुग्ने हो। डिग्री लिन उच्च क्लासमा जानै पर्छ। त्यसै गरी देवी देवता सारालाई खुसी पार्नुपर्छ, उनीहरूको आशीर्वादले अघिल्लो स्टेपको शक्तिशाली देवताहरूको भक्ति प्राप्त गर्दै जाइन्छ। सबैको आशीर्वाद भइसकेपछि नारायणको आशीर्वाद, नारायणको भक्तिको आशीर्वाद लिइसके गोलोकवासीको आशीर्वाद, गोलोकवासीलाई पनि पक्कासँग रिझाइसकेपछि अनि तारतम पाइन्छ। तर सद्गुरुले ल्याएको ज्ञान एकैपल्ट तारतम पाएर अर्को देवी देवताकहाँ खोजिरहनै पर्दैन। एउटै प्रकारको भक्तिले तारतमले त्यो ठाउँमा पुर्याउँछ। यो प्रणामीले भनेको होइन, धर्मशास्त्रले दिएको निश्चय हो। अब क्रममुक्ति र सद्यमुक्ति यी दुई बाटाहरू छन्। तारतमले एकै जन्मबाट दिव्य रूप लिएर दिव्यधाममा मूल स्वरूपमा बिम्जाइदिन्छ। जो मूल स्वरूप पनि जाको कहिए परात्मा, सो परात्माले विलिसै सङ्ग खसम। यस विषयमा प्राणनाथजीले वाणीमा भन्नुभयो, वेदव्यासजीले दिएका ज्ञानले नपुगेर यहाँ अर्को ज्ञान थप्नु पर्यो। कथियल त कहीँ सुनि पर अकथन यति दिन भनेको कुरो त विश्वले सुन्नु, नभनेको कुरो सुन्नु पाएको छैन। मारुतो नदेखाइ के भन्नु काम, वचन के बा धनुश्री धाम, भनेको कुरो विष्णुले सुन्नु, नभनेको कुरो सुन्न पाएको छैन। तर श्री प्राणनाथजीले परिक्रमा किताबमा भन्नुभएको छ, धामका आत्माहरू सुर्ता रूपले आएर विश्वमा भ्रमित भएका छन्। म अब मूल मिलाउमा बसेका आत्मालाई जगाउनका लागि यहाँ आएको सुर्ता स्वरूप शरीरलाई सुनाउँछु, बिउजाउँदा मूल मिलाउको स्वरूपलाई बिउजाउँछु। उहाँले परिक्रमा किताबको धाम वर्णनको चौपाईमा भन्नुभयो, आजसम्म वेदव्यासजीले भनेको ज्ञान मामुली होइन, विश्वलाई सतमार्गमा ल्याउने धेरै ठुला उपदेश शिक्षाहरू वेदव्यासजीबाट भयो। तर वेदव्यासजीले हरिवंश पुराणमा र भागवतमा असमर्थता जनाउनुभयो। मैले दिएको ज्ञानले मुक्ति त विश्वले पाउँछ, तर मोक्ष पाउँदैन। मोक्ष दिनका लागि ब्रह्मधामबाट ब्रह्ममुनि आउँछन् धरतीमा, उनीहरूको ज्ञानले मात्रै आत्माले मोक्ष पाउँछ। यो कुरा हरिवंश पुराण भविष्य पर्व अध्याय 4 श्लोक 20 र 21 मा व्यासले व्याख्या गर्नुभएको छ। अभाविनो भविष्यन्ति मुनयो ब्रह्मणो उत्पन्ना कृतयुगे प्रधान पुरुषाश्रया कथा योगेन तान सर्वन पूज्य सिद्ध मानव यस्य पूजा बराबर जीव श्री उदाहरण। भविष्यमा यो कुरो आउने कुरो थाहा पाएर कलियुगमा आउने कुरो थाहा पाउनु भएछ व्यासजीले। कलियुग त ब्रह्माजीको एक दिनमा 1000 चतुर्युग बित्छन्, ब्रह्माजीको जीवनमा करोडौँ चतुर्युग बित्छन्। तर अहिलेको जो कलियुग, जसलाई अहिले हामी जुन कलिका अधीनमा छौँ, यतिखेरको कलियुगमा तारतम ज्ञान र ब्रह्मधामबाट ब्रह्म आत्माहरू आउने कुरा व्यासजीलाई थाहा भएछ। कृष्ण द्वैपायन व्यासजीलाई कलिर्धन्य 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 मुनीश्वर यत्र ब्रह्मप्रिया नाम च सोमवासिनः।
अहिले वर्तमान कलियुगलाई म धन्यवाद दिन्छु, त्यहाँ भएका व्यक्तिहरूलाई धन्यवाद दिन्छु। यो कुरो हजुरहरूले प्रथम स्कन्धमा सुनेर नै आउनुभयो। हे कली, त मेरो राज्यबाट निस्की भन्दा मलाई अवगुण मात्रै नदेख्नुहोस्, मेरो एउटा ठुलो गुण पनि छ। मेरो पालामा कहिले कसैले दिन नसक्ने फल छिटै दिन्छु। कृत्य युग पर्यन्तम त्रेताम लक्ष्य पञ्चकम द्वापरम लक्ष्य मेकम च दिनै किन फलम कलु। सतयुगमा युगभरि गर्दा पनि मोक्ष हुँदैन, त्रेतामा 5 लाख वर्ष, द्वापरमा लाख वर्ष मिहिनेत गर्न हुने कुरा मेरो पालोमा कसैले निष्ठापूर्वक परब्रह्मको भक्ति गरेमा एकै दिनमा सफलता दिने शक्ति मलाई छ राजा, मलाई ननिकाल्नुहोस्। अनि अयोग्य ठाउँ दिएको थिएँ, एउटा राम्रो चाहियो भन्दा चोरले लुटेको सुनमा व्यवस्था भन्दा आफैलाई मुकुट जरासन्धको लागेको कारण राजालाई दोष, त्यो कलीले आक्रमण गर्यो। त्यो पनि राजा परीक्षितलाई वैकुण्ठको यात्रा गराउनु थियो, त्यो माध्यम मिलेको। अब त्यो तारतम्य ज्ञान सद्गुरु श्री राज्यले सद्गुरुलाई, सद्गुरुले अब जागनीको सुरुवात गरेर प्राणनाथजीलाई सबै हस्तान्तरण गर्नुभयो। प्राणनाथजीले त्यो कार्य स्वीकार गरेर विश्वभरिका व्यक्तिलाई अब आफू मात्रै सकिँदैन। बिहारीजीको 3टा प्रश्न थियो सुरतमा, अनि विधवा र नीच जातिले ब्रह्मज्ञान नपाओस्, तिमीले र मैले भन्दा बाहेक अरूले जागरण नगरून्, त्यसरी सङ्कुचित गर्ने यो ब्रह्मज्ञान होइन भन्ने जानेर उहाँले जवाब दिनुभयो। एउटा त सद्गुरुको पालामा दुईटा काम भइसक्यो, एउटा तपाईँले र मैले विश्व जागरण गर्नु सकिँदैन, सद्गुरुको ज्ञान यति सानो होइन, जहाँको पहुँचे तारतम सोही करे प्रकाश भनेको हुनाले त्यो प्राणनाथजीको उदार भावबाट खोलेको कारणले गर्दा आज सबैतिर तारतमको यो भेद खुल्दै धेरैजनाको ब्रह्मवाणीबाट विद्वान बनाउने काम परमहंस बाबाजी श्री 108 लक्ष्मीदासी बाबाजीले गर्नुभयो। उहाँमध्येकै इलम ज्ञान सिक्ने परमहंस पुरुष श्री गुरुजी वृन्दावन दासजी महाराज हुनुहुन्थ्यो। उहाँले कुना कन्दरा पहाड गुफा पैदल यात्रा, अस्ति एउटा कविता आएको थियो, खल्तीमा भुटेको ठेट्ना मकै लिएर चपाउँदै पैदल यात्रा उकाली ओह्राली गर्दै जागरण गर्नुभएको सबैलाई थाहा छ जगजाहेर। त्यो तपस्याको फलस्वरूप आज वृन्दावन धाम निर्माण भयो। यसै गरी यहाँ गुरुजीले तारतम्य ज्ञान एउटा नयाँ कुरो पनि गुरुजीले हामीलाई सुनाउनु भएको थियो। बाँझगरामा गुरुङ जातिहरू जागनी भए, त्यहाँ देवती माताले आफूले नलिए पनि प्रेरणा दिनुहुन्थ्यो। मैया दिदी भन्ने एकजना त्यहाँ मगरकी छोरी बसेकी थिइन्, उनको हात पाकेर घाउ भएर औषधिले बिसो भएनछ। अनि गुरुजीलाई सोधिछन्, गुरुजी मेरो त यो हात पाक्यो, कुनै हालतले पनि मेरो हात जाति भएन, साह्रै पीडा भोगिरहेको छु भन्दा तिम्रो हात मात्रै होइन नानी, तिमीहरू राँगा भैँसीको तरकारी सधैँ खान्थ्यौ, मैले सम्झाएर तारतम ल्याऊ, आज कृष्णलाई मनैदेखि त्यागेर पन्छाइदियो भने हात मात्रै पाक्ने होइन नानीहरू, तिमीहरूको के के पाक्छ पाक्छ भनिदिनु भएको थियो गुरुजीले हाम्रो सामनेमा। भन्नुको तात्पर्य त त्यत्रो विशाल दुर्व्यसनमा डुबेकालाई मार्गमा ल्याएर धर्म जागरण गराएर छोड्ने गुरुजी सानो शक्तिवाला हुनुहुन्न थियो, जसको परिणामस्वरूप फल आज फल वृक्षको फल लागेर सुगन्ध पनि भइसकेको छ। त्यही प्रसङ्गलाई यहाँ प्राणनाथजी भन्नुहुन्छ, आए आगमबानी इतमिली विश्वमुख सब कर्त बखान। एक दिन धरतीमा तारतम्य ज्ञान आइपुग्ने कुरा तपाईँ हामीले अहिले भनेको होइन रहेछ। युगौँ पहिलादेखि यो विषयमा ऋषि मनीषीहरूले भविष्यवाणी गरेका रहेछन्। ती ऋषि मनीषीहरूले मात्रै नभएर, विद्वान विदुषी मात्रै नभएर अन्तर्मुखी ध्यान गर्ने व्यक्तिहरूले पनि भविष्यवाणी गरेको चिज। जब श्री प्राणनाथजी हरिद्वारमा आएर विश्व विजयको लागि धर्म जागरणको माध्यमको लागि याद गराउनुभयो, तब प्राणनाथजीको त्यहाँ एक ब्रह्मको विषयमा विजेता प्राप्त गरेपछि विजयाभिनन्द बुद्ध शाखा चल्यो। यो कुरो प्राचीन कालमा ऋषिहरूले लेखिसकेका रहेछन्। धरतीमा धर्म शाखा चलाउने 6 जना हुन्छन्। युधिष्ठिर विक्रम शालिवान तथा च राजा विजयाभिनन्दन एमेनु नागार्जुन मेदिनी विभुर्बली क्रम षटशक कारका कलौ। कलियुग सम्ममा 6वटाले शाखा चलाउँछन् भनेको हुनाले प्राणनाथजीको शाखा विजयाभिनन्द बुद्धजीको आरती पनि भयो। त्यही कारणले हरिद्वारमा आएपछि कलियुग लागेको 4660 वर्ष बितेपछि तब दुनियाँमा 24 अवतार भइसकेको रहेछ भन्ने कुरा थाहा भयो। त्यही कारणले एक चौपाई मात्रै। अब यहाँ कौल समनके पूर्ण भए भविष्यवाणीकर्ताहरूको सबैको भविष्यवाणी हरिद्वारमा आएपछि पुरा भयो, सबैले थाहा पाए। सो पहुँच्या निशान, जति जति कलिको अन्त्य हुने निशानी थिए पूर्व ऋषिहरूले लेखेका, सबै निशानी पुरा भएर श्री प्राणनाथजीको हरिद्वारमा धर्म शास्त्रार्थमा विजय हुनुभयो र विजयाभिनन्दन निष्कलङ्क बुद्ध अवतारको ध्वनि चम्क्यो। अहिलेसम्म हामी सन्ध्या आरतीमा उहाँको त्यो विजयको प्रार्थना स्वरूप बोल्छौँ। यही कारणले आज करोडौँ वर्षपछि पनि चाहिने कुरा हो पञ्चनिषेधको भेद प्राणनाथजीले बताएको साधनलाई अपनाउँदै अनि अनन्य दशदा प्रेम लक्षण भक्ति गोपी भावको भक्तिद्वारा तारतम लिएर एक दिन यो आत्मालाई दिव्य ब्रह्मधाममा मूल स्वरूपमा बिम्जाएर प्राणनाथले परिक्रमा किताबमा भन्नुभयो, मैले सुनाएको बाणीले मूल बेलामा रहेको व्यक्तिलाई उठाउने अरे, सुनाउने यहाँकालाई अनि बिम्जाउने मूल बेलाकालाई, अनि जुरुक्क उठेर पाटघाटमा नुहाउने अनि श्रृङ्गार गरेर राज्यको सेवामा हाजिर हुने। उठ के नहाइए जमुनाजी कीजिए सकल श्रृङ्गार, साधन के खेलिए संग भरतार। जुन चर्चनीको माध्यमले सर्वत्र 108मा मूल मिलाएको आकार दिनुहुन्छ पूज्यवर पण्डित श्री दाता प्रसाद दाहालजी, यहाँ पनि चर्चनीको बिहान चिताउनी गराउनुहुन्छ। यसबाट धेरै बुझिन्छ। र यो ब्रह्मज्ञानले हाम्रो जन्म जन्मान्तरको अज्ञान सबै निखेर एक दिन हामी श्री राज्यको चरण शरणमा वरिपरि रहेको मूल स्वरूप उठेर पाटघाटमा नुहाएर श्रृङ्गार राज्यको सेवामा हाजिर हुने शक्ति परमात्मा हामी सबैलाई प्रदान गरून्। भावी बन्दै गरेका संरचना अत्यन्तै राम्रो रूपले तीर्थ बनोस्। परमात्माको कृपाले यहाँ सबैले राम्रो एउटा धार्मिक स्थल प्राप्त गर्नुभएको छ र यसले सबैतिर आनन्द प्रदान गर्छ। यिनै वचनको साथमा तारतम वाणीको जो एक चौपाई मात्र सुरुवात गरेर अहिलेको प्रसङ्ग मेरो तर्फबाट पूर्ण विराम। बोलो श्री प्राणनाथ प्यारे की। आए आगमवाणी इतमिली,
आए अगम बानी या इत मिली।
विश्वमुख करत बखान,
तब खाना
कौल सबन के पूर्ण भए,
कौल सबन के पूर्ण भए।
आए सो पहुँचे निशान,
आए सो पहुँचे बिसाना,
आए सो पहुँचे निशान।
आए निशाना।
बोलो श्री अखण्ड परमधाम को, सद्गुरु निजानन्द स्वामी को, प्राणनाथ प्यारे को, छत्रसाल महाराज को, जगद्गुरु आचार्य महाराज को, 108 पारायण को, सबै सुन्दर साथीहरूको, प्राणी मात्रको
जय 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 हो, जय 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 हो, जय जय हो।